विद्यार्थीको भविष्य अन्यलमा पर्ने भयो नि त।
विद्यार्थीहरू पनि अब हामीलाई विद्यार्थीहरूको लागि पनि हो यो ऐन, अभिभावकको लागि पनि हो यो ऐन। सम्पूर्ण देशैभरिको अभिभावक र विद्यार्थीहरू, विद्यालय व्यवस्थापन समितिहरू सबैको लागि हो यो ऐन। अब यतिको कुरा सरकारले हाम्रो कुराहरू मानेन भने हामी विद्यार्थीहरू पनि उतार्न बाध्य हुनेछौँ।
विद्यार्थीको भविष्य अन्यलमा पर्ने भयो नि त।
होइन, विद्यार्थी भविष्य अन्यल पर्ने त कुरै छैन। हामीलाई सरकारले छिटोभन्दा छिटो कक्षा कोठामा जाने वातावरण बनाउनु पर्यो नि त, छिटोभन्दा छिटो ऐन जारी गरेर पठाइदिनु पर्यो नि त। हामी बस्ने हाम्रो रहरले बसेका हौँ र थोरै।
जबसम्म शिक्षा ऐन पाउँदैन त्यो बेलासम्म हाम्रो निश्चित निरन्तर रहिरहन्छ।
यो शिक्षा ऐन नआएसम्म जति लम्बिन्छ त्यसको भरताल बर्खे बिदा, जाडो बिदा, दसैँ तिहारको बिदाबाट कटौती गरेर भयो भने पनि विद्यार्थीलाई पुरा गर्ने भन्ने शिक्षकको चाहिँ प्रतिबद्धता छ।
यहाँको सामुदायिक शिक्षा प्रणालीलाई, यहाँको शिक्षा प्रणालीलाई अग्रगामी शिक्षा ऐन ल्याएर सबैका माग मुद्दा सम्बोधन गरेर अब तुरन्त अविलम्ब शिक्षा ऐन जारी गर्न हार्दिक अपिल गर्दछौँ।
यो आन्दोलन जबसम्म यो सरकारले अग्रगामी विगतका वर्षहरूमा, विगतका दिनहरूमा शिक्षकहरू समुदायसँग गरेका सम्झौता अनुकूलको सङ्घीय शिक्षा ऐन जबसम्म जारी गर्दैन तबसम्म निरन्तर रहन्छ।
झापाबाट आएको।
कति भयो तपाईँ आएको?
1 महिना 9 दिन भयो।
1 महिना 9 दिन भइसक्यो। यही आन्दोलनका लागि आउनुभयो झापाबाट?
हजुर, आन्दोलनकै लागि आएको झापाबाट।
अनि
हाम्रो यो पहिला 80 सालदेखिकै हाम्रो मागहरू हो होइन, हाम्रो शिक्षकहरूको माग हो। हामी चाहिँ के अरे हाम्रो सम्झौताहरू चाहिँ छन् होइन, कार्यान्वयन भएका छैनन्। हामी अब वार्तामा बस्नेवाला छैनौँ। हामीलाई विधेयक ल्याउनु पर्यो होइन। 3 तरिकाबाट छ विधेयक ल्याउने तरिकाहरू, त्यस तरिकाहरू एउटा अपनाएर विधेयक ल्याउनु पर्यो। विधेयक ल्याएपछि मात्रै हामी यो सडकबाट छाड्छौँ। हाम्रो जुन स्थानीय तहबाटै हाम्रो आन्दोलन भएको थियो, आज आएर 72 दिन भइसकिसक्यो आन्दोलन। तर काठमाडौँ म आएको चाहिँ 1 महिना 9 दिन भयो। अनि धरनादेखि नै हामीले 15वटा पार्टी कार्यालयमा धरनाहरू गरेका छौँ। हामीले 9 दिन चाहिँ हामीले अनसन बसिसकेका छौँ। त्यस पछाडि 20 गतेदेखि चाहिँ 9 दिन अनसन बस्दाखेरि 135जना हामी अनसन बसेका छौँ। र हामीले त्यस पछाडि 20 गतेदेखि चाहिँ हामीले सडक आन्दोलन गरेका हौँ। 20 गतेदेखि पनि आज हाम्रो 13औँ दिन भइसक्यो, तर राज्यले हामीलाई केही सुनेको छैन, केही सुनेको छैन। 3 लाख शिक्षकहरू सडकमा यसरी भौतारिरहनु भएको छ, जायज मागहरूको लागिलाई लडिरहनु भएको छ, तर पनि हाम्रो मागलाई चाहिँ एउटै पनि सम्बोधन भएको छैन होइन। खै यता मन्त्रालयतिर चाहिँ के अरे मिटिङहरू बसिरहेको छ अरे भनेको सुनिन्छ। अब केही होला कि भन्ने चाहिँ हामीलाई पनि आशा छ। भएन भने हामी जहिलेसम्म हुन्छन् 2036 सालमा 104 दिनसम्म के अरे शिक्षक आन्दोलन भएर मात्रै माग पुरा भएको थियो। हामी 104 होइन 365 दिनसम्म पनि सडकमा बस्न हामी तयार छौँ।
यही सरकारले चाहिँ तपाईँहरूको माग पुरा गर्ला जस्तो लाग्छ कि अर्कै सरकार आउनुपर्छ तपाईँहरूको माग पुरा गर्न?
यही सरकारले पुरा गर्नु पर्यो, यही सरकारले पुरा गर्नु पर्यो। अध्यादेशबाट जसरी भए पनि पुरा गर्नु पर्यो, यही सरकारले गर्नु पर्यो। उहाँहरूले गर्नु हो भने उहाँ देशका लागि लडेका ती के अरे आन्दोलनकारीहरूका लागिलाई चाहिँ होइन, उहाँहरूले चाहिँ अध्यादेश मार्फतबाट छिनभरमै 72 घन्टामै अध्यादेश मार्फतबाट पास गर्ने, जुन चाहिँ बौद्धिक व्यक्तित्वहरूको आन्दोलन, जायज मागहरूको लागि उहाँहरू शिक्षकहरू चाहिँ यसरी हामीहरू लडिरहेछौँ सडकमा, यसरी मागहरू गरिरहेछौँ, उहाँहरू सुन्नुहुन्न। उहाँले चिताउनु हो भनेदेखि तिनवटा टाउको, तिनवटा हाम्रो बाहरू हुनुहुन्छ, उहाँले चिताउनु हो भने यो 72 घन्टामै ऐन आउन सक्छ।
आउन नसक्नुको कारण चाहिँ के होला?
आउन नसक्नुको कारण नपत्याएको हो, नपत्याएको, वास्ता नगरेको हो, शिक्षकहरूलाई कमजोर ठानेको हो। अरू अरू कन्ट्रीमा चाहिँ, अरू अरू देशमा चाहिँ शिक्षकहरूलाई पहिलो दर्जामा राखेको छ, हाम्रोमा चाहिँ शिक्षकहरूलाई चाहिँ एकदम दबाबमा राखेको छ। त्यस कारणले गर्दाखेरि यो एकदम ध्यान नदिएको हो। तर मलाई विश्वास लाग्छ हामी यो सडकबाट जबसम्म ऐन आउँदैन तबसम्म हामी जाने छैनौँ।
आन्दोलन निरन्तरता रहन्छ।
आन्दोलन निरन्तरता हुनेछ। हाम्रो नेतृत्वहरूले एकदमै धेरै अडान का साथ अहिले अडिनु भएको छ, उभिनु भएको छ। 80 सालको 2080 सालको असोज 5 गतेको के अरे जम्मा गरेर छवटा बुँदाहरू थिएन, 5वटा मन्त्रीहरूसँग बसेको। त्यस बेलामा म पनि एकजना हस्ताक्षर गर्ने म पनि हो, म अस्थायी करार शिक्षकको केन्द्रीय अध्यक्ष हो। त्यस कारणले गर्दा पनि म पनि एउटा हस्ताक्षर गर्नेमा परेको थिएँ त्यतिखेर। त्यतिखेर सानो कुराले गर्दाखेरिकन मिलेन, हाम्रै साथीहरूले गर्दाखेरि मिलेन। त्यस कारण अहिले त्यही मागहरू चाहिँ त्यही 2080 साल 5 गते र 12 गतेको मागहरूकै लागि चाहिँ कार्यान्वयन होस्, भन्नका लागि चाहिँ ती सम्झौताहरू गरिएको चाहिँ कार्यान्वयन होस् भन्नको लागि फेरि हामी 20 गतेदेखि यो सडकमा हामीले आउनु परेको छ।
यो आन्दोलनले तपाईँहरूको माग पुरा होला त? अब
किन हुँदैन? देशमा यही आन्दोलनले गर्दा त जो पनि कोही पनि आन्दोलनले गर्दाखेरि नै माग पुरा हुन्छ। भएन भने हामी यी सम्पूर्ण शिक्षकहरू नै बाहिर जानुभएछ, गलेर जानुभएछ र पनि तब हामी गल्नेवाला त छैनौँ। गलेर जानुभएछ भने नेतृत्वहरू हुनुहुन्छ, महासङ्घको नेतृत्वहरू हुनुहुन्छ, घटक संस्थाहरू, आबद्ध संस्थाका नेतृत्वहरू हुनुहुन्छ। त्यति मात्रै भए पनि हामी सडकमा यहीँ खाना पकाएर खाना तयार छौँ। यहीँ हामी खाना गिलो भात मात्रै, चामल मात्रै किनेर भए पनि सडकमा हामी यहीँ रोकेर चाहिँ हामी जसरी भए पनि ऐन ल्याएर, गोजीमा ऐन ल्याएर मात्रै हामी जानेछौँ घर घर।
यो प्रक्रिया चलिरहने हो भने त अनि विद्यार्थीको भविष्य अन्यलमा पर्ने भयो नि त।
विद्यार्थीहरू पनि अब हामीलाई विद्यार्थीहरूको लागि पनि हो यो ऐन, अभिभावकको लागि पनि हो यो ऐन, सम्पूर्ण देशैभरिको अभिभावक र विद्यार्थीहरू, विद्यालय व्यवस्थापन समितिहरू सबैको लागि हो यो ऐन। अब यतिको कुरा सरकारले हाम्रो कुराहरू मानेन भने हामी विद्यार्थीहरू पनि उतार्न बाध्य हुनेछौँ, हामी अभिभावकहरू पनि उतार्न बाध्य हुनेछौँ, विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरू पनि हामी उतार्नका लागि बाध्य भएका छौँ। यति मात्र नभएर हिजो अब त हाम्रो सम्पूर्ण देशैभरिका प्रहरू अनिवार्य रूपमा आउनुपर्ने भनेर आइरहनु भएको छ। मेरो झापा भएको कारणले गर्दाखेरि झापाबाट हिजो एक गाडी चढ्नुभयो, फेरि आज पनि एक गाडी चढ्दै हुनुहुन्छ। निरन्तर 3 गतेसम्म रेगुलर छ चढ्नुहुने होइन। हाम्रो झापा प्रदेशको संयोजकले, झापाको अध्यक्षज्यूले भन्नुभएको र म पनि झापाको भएको कारणले गर्दाखेरि निरन्तर हाम्रो 3 गतेसम्ममा एक एक गाडी आउनेछ। त्यही पनि अझै पनि हाम्रो आन्दोलन रोकेर भने अझै हाम्रो आउने क्रम जारी नै छ। देशैभरिको 77वटा जिल्लाबाट आइरहनु भएछ। हामी हार मान्नेवाला छैनौँ। हामी जबसम्म ऐन आउँदैन तबसम्म हामी हार मान्नेवाला छैनौँ।
जस्तो यो आजबाट 2082 सुरु भयो, नयाँ वर्ष पनि भयो, यो टन्टलापुर घामको तापमुनि बसेर आज त नयाँ वर्ष सुरुवात हुँदै गर्दा परिवारसँग बसेर रमाइलो गर्ने, घुम्ने, रमाइलो मनाउने दिन हो। तपाईँहरू त यसरी आन्दोलनमा आउनुभएको छ, तपाईँलाई रमाइलो गर्न मन लागेन?
रमाइलो गर्नलाई कसलाई मन लाग्दैन? सबैलाई मन लाग्छ, परिवारसँग बस्न मन लाग्छ। 1 महिना 9 दिन भयो घर छोडेर हिँडेको मैले नै झापाबाट होइन। दसैँ आयो, रामनवमी आयो, सडकमै मनायौँ हामीले। अब अहिले 1 गते, आज 1 गते सडकमा साथीहरू उहाँ भाषण गरिरहनु भएको छ, साथीहरू अलग यहाँ जुलुस गरिरहनु भएको छ। यो कसले गर्दाखेरि? सरकारले गर्दाखेरि हो। सरकारले सुन्नु परेन, हामीलाई चाड आउँदैन, हामीलाई चाडबाड आउँदैन, त्यो त सरकारले त सुन्नु पर्यो। छिटो गरेर हामीलाई यो सडकबाट हामीलाई घर जाने व्यवस्था मिलाउनु पर्यो। अनि हामी अनि पो मनाउने हो त। हाम्रो कामै पुरा नभइकन, हाम्रो उद्देश्य पुरा नभइकन हामीलाई चाडबाड केही लाग्नेवाला छैन। हामी सडकमै सबै मनाउनेवाला छौँ। आज पनि हामीले देशैभरिका शिक्षकहरूले, 77वटा देशका शिक्षकहरूले हामीले ह्याप्पी न्यु इयर, नयाँ वर्ष मनायौँ, नयाँ वर्षको आदान प्रदान गऱ्यौँ,
यहीँ सडकबाट नयाँ वर्ष मनाउनु भयो।
सडकबाटै नयाँ वर्ष मनायौँ।
जस्तो आज 2082 आज सुरु भयो, तपाईँहरूको छिमेकी केपी शर्मा ओली आज प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा सरकार बनिरहेको छ। जाँदै गर्दा सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
जाँदाखेरि सदा सरकारलाई के सुझाव दिन चाहन्छु भने, सम्मानीय प्रधानमन्त्रीज्यू, हामी शिक्षकहरू, बौद्धिक व्यक्तित्वहरू सडकमा छौँ। जसरी भए पनि हामीलाई अध्यादेश मार्फतबाट हुन्छ, जसरी भए पनि जे गरेर भए पनि हामीलाई यो ऐन ल्याएर चाहिँ हामीलाई सडकबाट घर पठाउने वातावरण मिलाइदिनुहोस्। जबसम्म तपाईँहरूले हामीलाई यो कार्य ऐन आउँदैन, शिक्षा ऐन आउँदैन, तबसम्म हामी घर जानेवाला छैनौँ। त्यस कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो छिट्टै हाम्रो मागहरूलाई चाहिँ कार्यान्वयन गराएर शिक्षा ऐनबाट ल्याएर चाहिँ हामीलाई घर पठाउने वातावरण मिलाइदिनुहोस्। धन्यवाद छ।
तपाईँहरूको माग पुरा होस्, यो नयाँ वर्षको विशेष शुभकामना तपाईँ।
धन्यवाद छ। हाम्रो यो शिक्षकको पीडा भएको कुराहरूमा यसरी मिडिया मार्फतबाट आजको प्रेसबाट बोल्न दिनुभएकोमा हजुरहरूलाई पनि धन्यवाद छ। धेरै धेरै मैले पनि नमस्कार।
हस्।
समय सापेक्ष शिक्षा ऐन आइदियो भने त्यो चाहिँ हामीलाई शान्ति हुन्छ भन्ने छ। हामीलाई रमाइलोको त्यस्तो विघ्नको वास्ता छैन।
यो जुन तपाईँहरूको आज 13औं दिनको आन्दोलन, यो आन्दोलनले सरकारले तपाईँहरूको माग पुरा गरिदेला जस्तो लागेको छ तपाईँलाई?
सजिलै त उहाँहरूले पुरा गर्ने पक्षमा हुनुहुन्न, किनभने शैक्षिक विकास उहाँहरूले चाहनुहुन्थ्यो भने संविधान बनेको 3 वर्षभित्र सबै किसिमका ऐन कानुनहरू बनिसक्नु पर्ने हो। तर 72 सालमा बनेको संविधान आज त 82 लाग्यो, 10 वर्ष बित्यो, हामीले एक थान शिक्षा ऐन पाएनौँ। हामीले नपढाइ तलब दे सरकार भनेर पनि यहाँ आएका होइनौँ। हामीलाई चाहिँ जाँच नदिकन, आयोग नदिकन पास पार्दे, त्यसपछि स्थायी गराइदे भनेर पनि हामी यहाँ आएका होइनौँ। हाम्रो सेवा सुविधा थपिदे सरकार भनेर पनि हामी यहाँ आएका होइनौँ। हामीले जम्मा एक थान समय सुहाउँदो शिक्षा ऐन दिए भनेका हौँ। त्यो दिनका लागि पनि आनाकानी गरिरहँदाखेरि हामीलाई चाहिँ कता कता नेपालमा सरकारै छैन कि जस्तो अनुभूति भएको छ। तर भित्री कुरा केही बुझ्दाखेरि केही दिनमा हाम्रा माग सम्बोधन हुन्छन् होला भन्ने हिसाबमा हामी आशावादी छौँ।
तपाईँहरूको यो आन्दोलन अब कहिलेसम्म रहन्छ?
यो आन्दोलनको चाहिँ यो अहिलेसम्म भन्ने कुरा छैन, यो अनिश्चितकालीन आन्दोलन हो। जबसम्म शिक्षा ऐन पाउँदैन त्यो बेलासम्म हाम्रो निश्चित निरन्तर रहिरहन्छ।
यस्तै प्रक्रिया चलिरहने हो भने त अनि विद्यार्थीको भविष्य अन्यलमा पर्ने भयो नि त।
विद्यार्थीको भविष्य शिक्षकले मात्रै यो देशको जिम्मेवारी वहन गरेर जिम्मेवार हामी धेरै बनिसक्यौँ, धेरै जिम्मेवार बन्यौँ। अहिले पनि जिम्मेवार बनेर बिदाको समयमा, पढाइ नहुने समयमा आन्दोलन सुरु गऱ्यौँ। मलाई मेरो घरमा छोराले सोध्यो, मम्मी तपाईँले बिदाको बेला किन आन्दोलन गर्नुभएको हो? स्कुल लागेको बेला भए पो सरकारलाई अलिकति प्रेसर पर्थ्यो, यो त यातायात व्यवसायले म राति गाडी चलाउँदिनँ भने जस्तै हो, राति त सबै सुत्छ नि, किन गाडी चलाउनु पर्यो? त्यसको माग कसैले सुन्दैन। दिउँसो गाडी बन्द गरे पो माग सुन्थ्यो त, तपाईँले त बिदाको बेला गरेको आन्दोलन सरकारले किन सुन्छ भनेर उसले पनि सोध्यो। मलाई घरमा बच्चाले पनि प्रश्न गर्यो। तर हामी त जिम्मेवार भएर पढाइ नबिग्रियोस् बच्चाको भनेर बिदाको बेला आन्दोलन सुरु गर्यौँ र पनि सरकारले सुनेन। यो देशको बच्चाको चिन्ता हामीलाई मात्रै होइन, अभिभावक त सरकार होला नि, उसले लिनुपर्छ कि पर्दैन? उसले लिनु पर्ला नि त, हामीभन्दा जिम्मेवार ऊ हुनु पर्ला, उसले सोच्नुपर्ने कुरा हो यो, हामीले भन्दा
तपाईँहरू यो जुन आन्दोलन गरिराख्नु भएको छ, जस्तो सरकारसँग समन्वय तरिकाले जाँदा पो राम्रो होला। त्यो आन्दोलनले त खासै
समन्वय धेरैचोटि गर्न खोज्यौँ, धेरैचोटि शान्तिपूर्ण आन्दोलन गऱ्यौँ हामीले। यो आन्दोलन पनि एकैचोटि हामी सडकमा आएका छैनौँ, पुसदेखि सुरु भएको आन्दोलन हामीले धेरै किसिमका तरिकाहरू अपनायौँ, नेगोसिएसन गऱ्यौँ, हामीले भोट हालेका हाम्रा नेताहरू पनि भेट्यौँ, उहाँलाई पनि अनय विनय गऱ्यौँ, तर सुनवाई भएन। नभएपछि हामी यहाँ रहरले होइन, बाध्यताले हामीलाई पाता कसेर यहाँ ल्याइ पुर्याएको हो। हामी रहरले यहाँ आन्दोलनमा आएका होइनौँ।
यो आन्दोलन गरिरहँदा सरकारबाट केही प्रतिक्रिया पाउनु भएको छ?
सरकारबाट खासै त्यस्तो प्रतिक्रिया पाएका छैनौँ। केहीले भन्नुभएको छ किन आएका हुन् शिक्षक थाहा छैन भनेर यो देशको अभिभावकले बोलेको हामीले सुनेका छौँ। सायद उहाँले पनि यो हाम्रो मास देखेर अतालिएर त्यस्तो भन्नुभएको होला। त्यसैले सरकार केही दिनमा झुक्छ र हामीलाई ऐन दिन्छ, हामी जसरी पनि ऐन प्राप्त गर्छौँ भन्ने कुरामा विश्वस्त छौँ।
हस्, जाँदै गर्दा तपाईँलाई पनि नयाँ वर्षको शुभकामना।
यहाँहरू सबैलाई शुभकामना, विचार राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, आज नयाँ वर्षको दिनमा पनि तपाईँहरू आन्दोलनमा उत्रिनु भएको छ।
अब नयाँ वर्ष एउटा भनाइ के छ भने वर्ष मात्रै नयाँ फेरेर हुँदैन, अवस्था नयाँ हुनु पर्यो होइन, शैक्षिक मुद्दाहरू नयाँ हुनु पर्यो। विद्यार्थीहरूले पुरानो ऐनभन्दा पनि नयाँ ऐनबाट नयाँ कुराहरू सिक्नु पर्यो। त्यसको उत्सवको रूपमा शिक्षकहरू यहाँ हेर्नुहोस् त, र एउटा घर परिवार कार्यालयको उत्सवलाई छोडेर यो देशलाई परिवर्तन मुहार फेर्छु भनेर नयाँ वर्षको दिन पनि हामी सडकमा यसरी धुलो खाएर बसेका छौँ।
यो
म यही काभ्रे जिल्ला महाभारत गाउँपालिकाको अलिक विकटै क्षेत्र छ, त्यहाँबाट हो।
कहिले आउनुभएको?
म ठ्याक्कै 20 गतेको आन्दोलनमा सहभागी हो।
आज 13औं दिन, आजसम्म आन्दोलनमै हुनुहुन्छ।
आज 13औं दिन निरन्तर छौँ।
यो आन्दोलनले तपाईँहरूको माग पुरा होला त?
अब पुरा हुन्छ भन्ने विश्वासका साथ हामी आन्दोलनमा आइराखेका छौँ।
तपाईँ कुन विषय पढाउनुहुन्छ?
म सामाजिक अध्ययन विषय पढाउँछु।
सामाजिक पढाउनुहुन्छ। तपाईँहरूको माग चाहिँ के के हो?
हाम्रो माग यहाँहरूलाई विदित नै होला, राष्ट्रिय महासङ्घले सामाजिक सञ्जालमा पनि पोस्ट गरिएको छ होइन। माग मुख्यतया 15-16वटा माग छ। अब शिक्षा विधेयकले आमूल शिक्षालाई नै परिवर्तन गर्ने भनेपछि माग आमूल नै छ, धेरै छ।
धेरै छ। अब यो आन्दोलन कहिलेसम्म हुन्छ?
अब यो शिक्षा ऐन शिक्षकको हातमा नल्याएसम्म निरन्तर रहने भन्ने छ।
निरन्तर।
विश्व इतिहासलाई हेर्दा 108 दिनसम्म आन्दोलन गरेको इतिहास छ भन्छ होइन। अब हाम्रो त 38 सालको इतिहासलाई हेर्दाखेरि पनि लामो दिनसम्म शैक्षिक आन्दोलन गरेको कुराहरू छ। अब यो कति दिन लम्बिन्छ यो सरकारको हातमा छ
कतै यो आन्दोलनको कारणले गर्दा विद्यार्थीहरूको भविष्य अन्यलमा पो पर्ने हो कि भन्ने कतिपयको चिन्तित छ क्या।
होइन। यो विद्यार्थीको चिन्ताको विषयमा मलाई लाग्छ सबैभन्दा बढी चिन्ता शिक्षकलाई हुन्छ। हामीले अहिले यो नयाँ वर्ष जो अहिले भोलि 2 गतेबाट भर्ना अभियान सुरु हुन्छ, यो शिक्षा ऐन नआएसम्म जति लम्बिन्छ त्यसको भर्ताल बर्खे बिदा, जाडो बिदा, दसैँ तिहारको बिदाबाट कटौती गरेर भयो भने पनि विद्यार्थीलाई पुरा गर्ने भन्ने शिक्षकको चाहिँ प्रतिबद्धता छ।
तर पढाइमा त बाधा पुग्ने भयो नि त त्यसरी त।
होइन, पढाइमा बाधा पुग्दैन। हामीले शिक्षा विद्यालय खोल्ने भनेको 190 दिन हो, 220 दिनमा 190 दिन पढाइ हुन्छ। त्यो 190 दिन हामीले एक वर्षमा पुरा गर्छौँ।
अनि यो 13औं दिनको आन्दोलनमा आइपुग्दाखेरि सरकारबाट केही प्रतिक्रिया पाउनु भएको छ?
एकपल्ट फेरि के भन्नुभयो?
यो जुन 13औं दिनको आन्दोलन जुन यहाँसम्म आइपुग्यो नि त, आज 13औं दिन भयो, यो 13औं दिनको बिचमा सरकारबाट केही प्रतिक्रिया आएको छैन?
होइन, सरकारबाट आधिकारिक जानकारी आएको छ भन्ने कुरा चाहिँ महासङ्घबाट छैन। शिक्षा मन्त्रालयबाट केही परिपत्र आएको भन्ने छ, तर त्यो परिपत्रले केही नै काम गर्दैन भन्ने महासङ्घको ठहर छ।
यो आन्दोलनबाट भन्दा पनि सरकारसँगको समन्वयबाट राम्रो होला नि त अगाडि बढ्दा।
यस्तो हो, तपाईँको कुरा ठिक हो। सरकारसँग समन्वय त 75 पनि गर्या, 80मा पनि गर्या, होइन? त्यही सम्झौतालाई कार्यान्वयन गर्नुको लागि सरकारले अटेर गरेको हुनाले शिक्षकहरूले यो आन्दोलन गर्न बाध्य भएको हो। नयाँ कुरा केही छैन, सबै पहिला पुरानो भएका सम्झौताहरूलाई कार्यान्वयन गर भनेर शिक्षक आएको त हो आन्दोलनमा।
जस्तो यो लाखौँको उपस्थितिमा शिक्षकहरू आज सडकमा आन्दोलन गर्न बाध्य परेको छ, यो सरकारले चाहिँ तपाईँहरूको माग किन पुरा नगरिदिएको होला?
यो त सरकार त बिचौलिएको पक्षमा छ नि त, सरकार त नाफाको पक्षमा छ, सर्वसाधारण जनताको पक्षमा छैन।
तपाईँलाई के लाग्छ?
होइन भने शिक्षक भनेको एउटा बौद्धिक व्यक्ति हो, प्राज्ञिक व्यक्ति हो, समाजको ऐना हो। शिक्षकको माग यो रहरले आएको होइन नि, यो कुनै मजदुरको आन्दोलन होइन, कुनै पनि असभ्य व्यक्तिको आन्दोलन होइन। त उनीहरूलाई प्रधानमन्त्री, मन्त्री, बौद्धिक व्यक्ति कसले बनायो? शिक्षकले हो नि। शिक्षकको मुद्दालाई सही र गलत हो भन्ने कुरा सरकारले हेर्न पर्दैन। सरकारको त यो रहर होइन, के अरे शिक्षकको रहर होइन, सरकारले यो एकदमै अटेर गरिराखेको छ।
सरकारले बाध्यता गरायो।
सरकारले बाध्य तुल्यायो, त्यसको लागि हामी सडकमा छौँ।
जस्तो आजबाट नयाँ वर्ष 2082 साल सुरु भयो, आज नयाँ वर्षको दिनमा पनि तपाईँहरू आन्दोलनमा उत्रिनु भएको छ।
अब नयाँ वर्ष एउटा भनाइ के छ भने वर्ष मात्रै नयाँ फेरेर हुँदैन, अवस्था नयाँ हुनु पर्यो, होइन? शैक्षिक मुद्दाहरू नयाँ हुनु पर्यो। विद्यार्थीहरूले पुरानो ऐनभन्दा पनि नयाँ ऐनबाट नयाँ कुराहरू सिक्नु पर्यो। त्यसको उत्सवको रूपमा शिक्षकहरू यहाँ हेर्नुहोस् त, एउटा घर परिवार कार्यालयको उत्सवलाई छोडेर यो देशलाई परिवर्तन मुहार फेर्छु भनेर नयाँ वर्षको दिन पनि हामी सडकमा यसरी धुलो खाएर बसेका छौँ।
यो आन्दोलनले तपाईँहरूको माग पुरा होला त अब?
पुरा त हामी विश्वास गर्छौँ। अहिलेसम्म नेपालको इतिहासलाई हेर्दाखेरि जति पनि उपलब्धिहरू छ त्यो आन्दोलनको उपलब्धि छ। यो आन्दोलन शान्तिपूर्ण छ, सभ्य छ अनि भव्य पनि छ।
जस्तो यो काठमाडौँ महानगरपालिकाभित्र जति पनि आन्दोलनहरू गरिराख्नु भएको छ विभिन्न सङ्घ सङ्गठनहरूले, उहाँहरूलाई चाहिँ महानगरले लाखौँ रुपियाँको जरिवाना तिराउँदै आएको छ। तपाईँहरूको यो जुन फोहोर व्यवस्थापन चाहिँ तपाईँहरू आफैले गरिराख्नु भएको छ कि या?
हो, शिक्षकको स्वयंसेवक शिक्षकहरू छन्, उहाँहरूले गर्नु भएको छ।
हजुर,
बालेनजीले त तारिफ गरिसक्नुभयो नि, यो आन्दोलन त विश्व बौद्धिक व्यक्तिहरूले समर्थन गरिसकेको छ।
जस्तो तपाईँहरू जुन यो सडकमा आएर उत्रिराख्नु भएको छ, आन्दोलन गरिराख्नु भएको छ, जुन यहाँ निषेधित क्षेत्र छ यो अगाडि, तपाईँहरू निषेधित क्षेत्र त तोड्न चाहनुहुन्छ कि हुन्न?
हो, निषेधित क्षेत्र किन तोड्ने? शिक्षकले त्यो गर्न मिल्दैन। सरकारलाई यो आन्दोलनको, यो शान्तिपूर्ण आन्दोलनबाटै काफी छ।
जस्तो सरकारलाई झकझकाउनका लागि मात्र यो उपस्थिति।
एकदमै सरकार झकझकिसकेको छ। अब मलाई लाग्छ उसले भित्र आफ्नो सबै कुराहरूको तानाबाना मिलाउँदै होला। यो लामो समयसम्म यसरी दुःख दिएर शिक्षकलाई राख्नुभन्दा कम्तीमा हाम्रो आदरणीय नेतृत्वहरूले 3 किसिमको विकल्प दिएको छ। त्यो विकल्पबाट शिक्षा ऐन जारी गरिदियो भने यसरी किन रमिता देखाएर बस्ने? हामी जान्छौँ। शिक्षकलाई जति माया विद्यार्थी र स्कुलको मलाई लाग्छ अरूलाई छैन। हामीलाई चाहिँ त्यो माया नेपालको सरकारलाई होइन, मन्त्री परिषदलाई सबैलाई हुनुपर्छ।
जाँदै गर्दाखेरि आज 2082 साल नयाँ वर्ष वैशाख 1 गते तपाईँहरूको माग सरकारले सम्बोधन गरिदियोस्, पुरा गरिदियोस् भन्दै नयाँ वर्षको शुभकामना छ।
हस्, धन्यवाद। यो सरकारलाई पनि यो 82 साल 81मा जे भयो भयो, 82मा सद्बुद्धि सद्ज्ञान पलाओस् होइन, अनि जनताको पक्षमा न्याय गरोस् भन्ने शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, म थानेश्वर खनाल, म अर्घाखाँची जिल्लाबाट यहाँ उपस्थिति भएको छु।
कहिलेबाट आउनुभएको?
म आएको आज 13औं दिनको 13 दिनसम्म निरन्तर रूपमा हामी सहभागिता भएका छौँ, आन्दोलनमै हुन्छ।
13औं दिन भयो, निरन्तर आन्दोलनमा हुनुहुन्छ। यो आन्दोलनको उपलब्धि के होला त अब?
यो आन्दोलन जुन शिक्षा ऐन 2028लाई नवौँ पटकसम्म टालेर जसरी आज यो अग्रगामी शिक्षा विधेयक शिक्षा ऐन सङ्घीय शिक्षा ऐन लागू गर्नको निम्ति र विभेदकारी शिक्षा ऐनलाई हटाएर नयाँ शिक्षा ऐन लागू गर्नको निम्ति र 15-17 थरीका शिक्षकहरूलाई यो आन्दोलनले नयाँ ढङ्गबाट नयाँ सिराबाट शिक्षकहरूको मागहरूलाई जायज मागहरू जुन हामीले लिएर अगाडि बढेका छौँ त्यसको निम्ति हामी निरन्तर रूपमा सङ्घर्षशील हामी सडकमा गरिरहेका छौँ। र पक्कै पनि यो सरकारले 81 सालबाट आन्दोलन भएको आज 22 साल हामीले एउटा जसरी नयाँ वर्ष नयाँ अनुहारसहित हामी जसरी आन्दोलनमा आएका छौँ, पक्कै पनि सरकारले घोडा टेकाउँछौँ र हामीले नयाँ शिक्षा ऐन पारित गर्न जान्छौँ र त्यो जबसम्म हुँदैन तबसम्म हामी निरन्तर सडकमा रहनेछौँ,
निरन्तर तपाईँहरूको आन्दोलन जारी।
आन्दोलन जारी रहन्छ। असाध्यै।
आज नयाँ वर्षको दिन तपाईँहरू यसरी सडकमा उत्रिरहनु भएको छ, सरकारबाट केही प्रतिक्रिया पाउनु भएको छैन?
हजुर हजुर, यो देशमा हामीले जसरी हिजो 2028 सालपछिका दुई चारवटा व्यवस्थाहरू परिवर्तन गऱ्यौँ, व्यवस्था परिवर्तन गर्दै गर्दा पनि अग्रगामी शिक्षा ऐन पारित गर्न हामीले सकेनौँ। त्यसको निम्ति यो सरकारले सुनोस् या नसुनोस्, जति बेलासम्म यो सरकारले हाम्रा मागहरूलाई चाहिँ तत्परता साथ अगाडि बढाउन सक्दैन, अग्रगामी शिक्षा ऐन दिँदैन र हाम्रा उपलब्धिहरू जबसम्म हामीले सडकबाट चाहिँ हामीलाई शिक्षा ऐन दिए भनेर मात्रै होइन कार्यान्वयनको पक्षमा अगाडि बढाउँदैन तबसम्म हामी निरन्तर रूपमा आन्दोलनमा खटिरहन्छौँ, जुटिरहन्छौँ र एकताबद्ध रूपमा हामी अझै पनि फेरि हामीले भोलि 77 जिल्लाबाट नै शिक्षकहरूको एउटा हुल हामीले यो काठमाडौँको आज 3टा लेन मात्रै होइन सारा काठमाडौँ कब्जा गर्ने हामीसँग शक्ति छ, त्यो तागत छ। त्यसको निम्ति हामी फेरि होमिनको निम्ति हामीले आग्रह गर्छौँ र आन्दोलनलाई झन् पछि झन् यसलाई चाहिँ चर्काउँदै लाने हामी त्यहीँ तयारी अवस्थामा जुटिरहेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार नमस्कार, म बाराबाट।
कहाँबाट आउनुभयो? कति दिन भयो आउनुभएको?
हाम्रो 19 गतेदेखि लगातार हामी यहाँ आएका छौँ र खास गरिकन तपाईँको लोकप्रिय आजको प्रेस लोकप्रिय सञ्चार मिडियालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र आज नयाँ वर्षको उपलक्ष्यमा सबै साथीहरूमा, देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
के छ तपाईँको माग चाहिँ के छ?
हाम्रो एक सूत्रीय माग हो, विगतमा भएका सहमतिहरू कार्यान्वयन हुने गरी शिक्षा ऐन जारी गरियोस्। अर्को कुनै माग छैन हाम्रो,
शिक्षा ऐन जारी हुनु पर्यो।
शिक्षा ऐन जारी हुनु पर्यो।
आज 13औं दिनको यो शिक्षक आन्दोलन अब कहिलेसम्म हुन्छ?
हजुर, जबसम्म सरकारले शिक्षा ऐन जारी गर्दैन तबसम्म हाम्रो निरन्तर आन्दोलन चलिरहन्छ।
यो आन्दोलनबाट तपाईँहरूको माग पुरा होला?
माग पुरा गर्नै पर्दछ सरकारले। हामी नाजायज कुरा गरेका छैनौँ। सरकारले नेपालको संविधानमा प्रबन्ध गरेको व्यवस्थालाई अब पूर्ण रूपमा हामी पालना नगराइकन हामी यहाँबाट जाने छैनौँ। सरकार हामीलाई ढाँटेको छ, नेपाली नागरिकलाई ढाँटेको छ। यो ढाँट्ने काम बन्द गराएर मात्र शिक्षा ऐन जारी गराएर हामी फर्किनेछौँ।
जाँदै गर्दा यो सरकारलाई तपाईँको सुझाव के छ?
खास गरिकन सबभन्दा पहिला यहाँको सामुदायिक शिक्षा प्रणालीलाई, यहाँको शिक्षा प्रणालीलाई अग्रगामी शिक्षा ऐन ल्याएर सबैका माग मुद्दा सम्बोधन गरेर अब तुरन्त अविलम्ब शिक्षा ऐन जारी गर्न हार्दिक अपिल गर्दछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
यो आन्दोलन जबसम्म यो सरकारले अग्रगामी विगतका वर्षहरूमा विगतका दिनहरूमा शिक्षकहरू समुदायसँग गरेका सम्झौता अनुकूलको सङ्घीय शिक्षा ऐन जबसम्म जारी गर्दैन तबसम्म निरन्तर रहन्छ।
हाम्रो माग चाहिँ पहिला नै जायज मागहरू राखिएको छ र नेपाल शिक्षक महासङ्घसँग एउटा सम्झौता भएको छ, त्यो अनुसारको शिक्षा विधेयक चाहिँ जारी गर भन्ने हो।
आज नयाँ वर्षको दिन, यो 2082 साल आजबाट सुरु भयो, अनि तपाईँले रमाइलो गर्न मन लागेन?
अब सबैभन्दा रमाइलो नि यो शिक्षा विधेयक आएको दिनमा हाम्रो नयाँ वर्ष हुनेछ। हामी त्यो दिन खुसी हुनेछौँ जुन दिन शिक्षा विधेयक सरकारले जारी गर्छ।
त्यसको लागि नै हामी नयाँ वर्ष पनि नभनेर, घाम पानी नभनेर, टाढा नजिक नभनेर हामी चाहिँ सडकमै लाखौँ शिक्षकहरू चाहिँ यो शिक्षक विधेयकको लागि चाहिँ यहाँ लामबद्ध भएका छौँ।
यो आन्दोलन कहिलेसम्म हुन्छ?
अब यो सरकारले जहिले हाम्रो माग सम्बोधन गर्छ, जहिले शिक्षा विधेयक जारी हुन्छ त्यही दिनसम्म हुन्छ।
यस्तै प्रक्रिया चलिरहने हो भने त विद्यार्थीको भविष्य अन्यलमा पर्ने भयो नि त।
होइन, विद्यार्थी भविष्य अन्यल पर्ने त कुरै छैन। हामीलाई सरकारले छिटोभन्दा छिटो कक्षा कोठामा जाने वातावरण बनाउनु पर्यो नि त, छिटोभन्दा छिटो ऐन जारी गरेर पठाइदिनु पर्यो नि त। हामी बस्ने हाम्रो रहरले बसेका हौँ र थोरै। सरकारले हामीलाई भोलि ऐन दिन्छ भने हामी भोलि कक्षा कोठा जान तयार छौँ, भोलि भर्ना अभियानमा जान तयार छौँ। र हाम्रो यत्रो वर्षौँ वर्षौँको 2072 सालदेखि यता र 53 वर्ष अगाडिको शिक्षा ऐनलाई चाहिँ हामीले मान्नुपर्ने, त्यो कुराले सरकारले ध्यान दिनु पर्दैन। यो कुरा एक वर्ष अगाडि नै सरकारसँग हाम्रो एउटा सम्झौता भएको थियो नि त, त्यो सम्झौता अनुसारको विधेयक ल्याएको भए हामी यो सडकमा आउनुपर्ने हुन्थ्यो। त्यही बेला सडकमा हाम्रो 5 दिन आन्दोलन गरेर हामी फर्केका हुने त। त्यसलाई वर्षौँ दिनसम्म सरकार चाहिँ कानमा तेल हालेर सुत्ने मात्रै काम गर्ने हो। यो नेपाली शिक्षकलाई अनाहकमा दुःख दिने काम चाहिँ राज्यले गरिरहेको छ नि, तपाईँलाई त्यो लाग्दैन?
यो आन्दोलनमा तपाईँ आउँदै गर्दा अब सरकारले तपाईँहरूको माग पुरा गर्दैला जस्तो लाग्छ?
गर्नैपर्छ, हामीलाई 100% विश्वास छ, उसले गर्नुपर्छ। यो राज्य यदि छ भने, यदि सरकार छ भने हामी जस्तो तमाम नेपाली शिक्षकको माग मुद्दालाई उसले सम्बोधन गर्नुपर्छ र छिटोभन्दा छिटो माग सम्बोधन गरेर कक्षा कोठामा जाने वातावरण बनाउनुपर्छ।
यो आन्दोलनले भन्दा पनि सरकारसँग प्रत्यक्ष रूपमा समन्वय गरेर अघि बढ्दा राम्रो होला नि त।
समन्वय पनि भइरहेछ, साथीहरू गइरहनु भएको छ, सरकारसँग समन्वय पनि भइरहेको छ र सडकमा आन्दोलन पनि भइरहेको छ। यो चाहिँ किन गरिरहेको छ भने समन्वय गरेर सम्झौता गरेर ढाँट्ने काम सरकारले गरेको छ नि त। यो ढाँटेपछि शिक्षकहरू चाहिँ झस्किएका छन्, शिक्षकहरू चाहिँ पछि फेरि हामीलाई धोका दिन्छन् कि भनेर आत्तिएका छन्। यति मात्रै कुरा हो नि त। सरकारले सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, सम्झौता गर्ने, कानुन नबनाउने, सम्झौता गर्ने, हाम्रो कुरालाई चाहिँ सुनवाई नगर्ने, यस्तो पनि यो दुनियाँमा हुन्छ। यही कुराले चाहिँ आज तमाम नेपाली शिक्षकहरू चाहिँ सडकमा आएका हुन्।
भनेपछि अब यो माग पुरा नहुन्जेलसम्म आन्दोलन चलिरहन्छ।
एकदम एकदम माग पुरा नभएसम्म र सरकारले हामीलाई कक्षा कोठामा जाने वातावरण नबनाएसम्म हामी अब सडकमै बस्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
म डोटी जिल्लाबाट आएको, म नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको सदस्य, मेरो नाम पदमराज उपाध्याय।
सदस्य
हामी आज 13 दिन भयो सडकमा छौँ।
के का लागि आउनुभएको?
हामी सडकमा छौँ, यहाँहरू सबैलाई अवगत छ। आज 13 दिन भएको छ। सरकारले अहिलेसम्म नेपालको शिक्षा क्षेत्र अहिलेको अवस्थामा पनि पञ्चायतकालीन शिक्षा ऐनबाट शासित गरिराखेको छ। देशमा गणतन्त्र स्थापना भएको पनि धेरै लामो वर्ष भइसक्यो। देशमा चाहिँ संविधान सभाले निर्माण गरेको संविधान जारी भएको पनि 10 वर्ष गइसक्यो। तर पनि सरकारले 3 वर्षभित्र बनाइसक्नुपर्ने कानुन, जसमध्येको विद्यालय शिक्षा ऐन पनि एउटा हो, त्यो कानुन अहिलेसम्म निर्माण गरेको छैन। यो आम नेपाली शिक्षक, विद्यार्थी, अभिभावक, समग्र शैक्षिक जगतका लागि अग्रगामी विद्यालय शिक्षा ऐन अविलम्ब आवश्यक छ। त्यसका लागि हामी आज 13औं दिनसम्म सडकमा छौँ।
यो आन्दोलन कहिलेसम्म हुन्छ?
यो आन्दोलन जबसम्म यो सरकारले अग्रगामी विगतका वर्षहरूमा, विगतका दिनहरूमा शिक्षकहरू समुदायसँग गरेका सम्झौता अनुकूलको सङ्घीय शिक्षा ऐन जबसम्म जारी गर्दैन तबसम्म निरन्तर रहन्छ, आन्दोलन जारी छ।
आन्दोलन जारी छ। अनि यसरी त विद्यार्थीको भविष्य अन्यलमा परेन?
यो ऐन भनेको विद्यार्थीका लागि पनि हो, मैले अघि पनि भने, यो ऐन भनेको अभिभावकका लागि पनि हो। यो ऐन भनेको देशको सबैभन्दा ठुलो मेरुदण्ड शिक्षाको मार्गचित्रका लागि हो। त्यसैले हामी यो आन्दोलनमा छौँ। यो कुराको जवाब तपाईँ सरकारसँग खोज्नुहोस्। यो सरकारले हामीलाई सडकमा आउन बाध्य पारेको छ, सरकारले हामीलाई सडकमा उतारेको छ। सरकारले हाम्रा माग आजै पुरा गरिदियो भने भोलिदेखि हामी खुरुखुरु विद्यालयको कक्षा कोठामा पढाउन जान्छौँ, विद्यालयका भर्ना अभियानहरू सञ्चालन गर्न जान्छौँ।
सरकारसँग समन्वय गर्नु भएको छैन?
सरकारसँग समन्वय भइराखेको छ। सरकारले पुरा गर्नुपर्ने कुरा, जुन चाहिँ सरकारले पुरा गर्नुपर्ने कुराको बटम लाइन हामीले विगत अघिल्लो वर्षको असोज महिनाको 5 गते र 12 गते शिक्षक महासङ्घसँग सरकारले सम्झौता गरेको छ। त्यो सम्झौता अनुकूलको ऐन जारी गरिदियोस्। सरकारको कोर्टमा छ, सरकारसँग छ हाम्रो विषयवस्तु भनेको। तुरुन्तै संसद आह्वान गरेर संसदको अधिवेशन बोलाएर अविलम्ब यो शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलमा रहेको शिक्षा ऐनलाई टुङ्ग्याएर हामीसँग भएका सम्झौता अनुकूलको सरकारले शिक्षा ऐन जति सक्दो चाँडो चाहिँ जारी गर्यो त्यति छिटो यो आन्दोलन चाहिँ टुङ्गिनेवाला छ।
जस्तो यो 13औं दिनको आज आन्दोलन, यो 13औं दिनको बिचमा सरकारबाट केही प्रतिक्रिया पाउनु भएको छैन?
सरकारबाट प्रतिक्रिया भन्दाखेरि सरकार समक्ष हामीले पुनः पनि अस्तिदेखि नै शिक्षक महासङ्घले हाम्रा मुख्य कुराहरू यो यो हुन् है, छिटो गर्नुहोस् है भनेर हामीले समन्वय गरिराखेका छौँ। सरकारले अझै पनि हाम्रा माग र मुद्दाहरूको बारेमा विषयवस्तुलाई टुङ्ग्याउने गरी जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो गतिमा बढिराखेको हामीले पाएका छैनौँ।
यो आन्दोलनले अब तपाईँको माग पुरा गर्दैला सरकारले चाहिँ?
यो माग पुरा गर्नै पर्छ। सरकार भयो भने सरकार सबैको हो। सरकारले विगतमा गरेका सम्झौताहरू कि चाहिँ सम्झौता गर्न हुन थिएन, त्यो सम्झौता गरिसकेपछि त्यो सम्झौतालाई कार्यान्वयन गर्नु प्रमुख दायित्व हो। त्यसैले चाहिँ सरकारले अनिवार्य माग पुरा गर्नुपर्छ।
यो सरकारले तपाईँहरूको शिक्षाको एउटा ज्ञानको भण्डार, विचारको खानी, यो शिक्षकहरू जुन शिक्षाको कारणले गर्दाखेरि हामी अहिले यो स्थानमा छौँ, सरकार त्यो स्थानमा पुगेको छ। तपाईँहरूको माग चाहिँ किन पुरा नगरिदिएको होला?
त्यो त सरकारलाई गएर सोध्नुहोस्।
तपाईँलाई के लाग्छ तपाईँको विचारमा?
हामीले त विगतमा पटक पटक सरकारको विश्वास गरेर सम्झौता गरिसकेका छौँ। हामीले सरकारलाई विश्वास गर्छौँ, सरकारद्वारा सबै नागरिकहरूले शासित हुनुपर्दछ, त्यो कुरा हामी पनि मान्दछौँ। विगतमा सरकारलाई साथी राखेर सरकारले हामीसँग सम्झौता गरेको छ, सरकारले नै त्यो कामहरू पुरा गरिदिएको छैन, सरकारले छिटो पुरा गर्छ।
जाँदै गर्दा तपाईँले सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
सरकारलाई सर्वप्रथम त यो 82 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यत्रो देशको मेरुदण्ड, देशको आधार स्तम्भ रहेको शिक्षा जगत सडकमा भएको बेला यो 82 सालमा सरकारको आँखा खोलुन्, सरकारका कान खुलुन्, सरकारले अविलम्ब यो शिक्षक समुदायसँग भएको विगतमा शिक्षा क्षेत्रलाई अगाडि बढाउने मार्ग चित्रका रूपमा रहेको विद्यालय शिक्षा ऐन जारी गरोस्, यही शुभकामना दिन।
हस्, धन्यवाद।
धन्यवाद।
म उमेश आचार्य, म काठमाडौँ भीमसेन गोला मावि, काठमाडौँ नयाँ बानेश्वर।
कुन ठाउँबाट आउनुभयो? आज नयाँ वर्षमा पनि तपाईँ विरोधमा उत्रिनु भएको छ। सरकारले तपाईँको यो कुरालाई मानेको छैन या के भन्नुहुन्छ?
यस्तो हामी चाहिँ सबै शिक्षकहरूको मागलाई सम्बोधन गर्नका लागि, सरकारलाई झकझगाउनको लागि आज हामी नयाँ वर्षको उपलक्ष्यमा सबै शिक्षक साथीहरू सडकबाट नै सरकारलाई झकझगाउँ र सडकबाटै नयाँ वर्ष मनाउनको लागि चाहिँ हामी सम्पूर्ण शिक्षकहरू चाहिँ उपस्थित भएका छौँ।
यो आन्दोलन कहिलेसम्म हुन्छ अब?
जहिलेसम्म नेपाल सरकारले हामी सबै शिक्षकहरूका मागलाई सम्बोधन गर्दैन र जुन बेलासम्म शिक्षा ऐन आउँदैन त्यो बेलासम्म हाम्रो आन्दोलन निरन्तर रहिरहन्छ।
अनि यस्तै प्रक्रिया चलिरहने हो भने त भोलिका भविष्यका कर्णधार विद्यार्थीको भविष्य अन्यलमा पर्दैन र?
यस्तो छ, त्यसमा हामीले जुन अब हाम्रो नयाँ शैक्षिक सत्र चाहिँ हामीले काठमाडौँमा चाहिँ 8-9 गते सुरु गर्दैछौँ, अन्य जिल्लाहरूमा सुरु भइसके। त्यो बेला चाहिँ बिदाको दिन, सार्वजनिक बिदाको दिन पनि हामीले आफ्ना बालबालिकाहरूलाई चाहिँ शिक्षण सिकाइ क्रियाकलाप गरेर यो जुन हाम्रो चाहिँ अहिले समस्या भएको छ त्यसलाई चाहिँ हामी निराकरण गरेर सबै कोर्सहरू चाहिँ कभर गर्ने प्रयास गर्छौँ।
तपाईँहरूको माग चाहिँ के के रहेको छ सरकार?
खास हाम्रो माग भनेको चाहिँ शिक्षकहरूलाई, सबै शिक्षकहरू एउटै खालका हुन्, सबै शिक्षकहरू माग सम्बोधन हुनुपर्छ, आवधिक बढुवा हुनुपर्छ, ग्रेड समायोजन हुनुपर्छ, शिक्षकहरूलाई स्वास्थ्य उपचार सम्बन्धी कामहरू सरकारले गरिदिनुपर्छ निःशुल्क रूपमा भन्नेमा नै हो।
अनि आज नयाँ वर्षको दिन तपाईँलाई रमाइलो गर्न मन लागेन?
होइन, रमाइलो गर्ने मन हुँदा हुँदै पनि सबै शिक्षक साथीहरूको मागलाई सम्बोधन गर्नको लागि हामी सबैजना उपस्थित भएका छौँ।